स्वागत छ तपाईलाई हाम्रो YouTube channel Nepali audio book जहाँ हामी पुस्तक मार्फत जीवन बदल्ने विचारहरूलाई सरल र जीवन्त शैलीमा प्रस्तुत गर्छौं। यदि तपाई आत्मविकास, सफलता र प्रेरणाका खोजीमा हुनुहुन्छ भने यो च्यानल तपाईका लागि हो। आज हामी कुरा गर्दैछौं थिङ्क एन्ड ग्रो रिच पुस्तकको बारेमा। सफलताको कथा प्राय संघर्ष, धैर्य र अटुट विश्वाससँग सुरु हुन्छ। यही कुरा थिङ्क एन्ड ग्रो रिच पुस्तकले पनि हामीलाई सिकाउँछ। यो अध्यायमा एउटा साधारण मानिसको जीवन कथा छ जसको सपना असाधारण थियो। उनको लक्ष्य थियो संसारका महान आविष्कारक थोमस एडिसनसँग साझेदारी गर्नु। सुनिन्छ सामान्य, तर यो सजिलो थिएन। सपना देख्न मात्र होइन, त्यसलाई प्राप्त गर्ने निश्चय। यस मानिसले भनेका थिए, म एडिसनसँग साझेदार बन्नेछु, चाहे परिस्थिति जे भए पनि। यस्तो घोषणा सुन्दा धेरैलाई असम्भव जस्तो लाग्थ्यो, तर यही सोच, यही दृढ संकल्पले उनलाई इतिहासमा अमर बनायो। निडर पहिलो कदम। तपाई सोच्न सक्नुहुन्छ, कसरी कुनै साधारण व्यक्ति ठूलो सम्पत्ति बिना, ठूला सम्बन्ध बिना एडिसन जस्तो महान व्यक्तिसम्म पुग्न सक्छ? उत्तर सरल थियो, उनको सोचाई, उनको आत्मविश्वास र उनको अटल इच्छा शक्ति। उनी सिधै एडिसनको कार्यालय पुग्छन्, आफ्नो चाहना स्पष्ट शब्दमा प्रस्तुत गर्छन्, म तपाईको पार्टनर बन्न चाहन्छु। यस्तो साहसिक कदम सबैले चाल्दैनन्, तर यो कदमले उनको जीवन बदलिदियो। दृढ इच्छा शक्तिको शक्ति। एडिसनले उनलाई तुरन्तै साझेदार बनाएनन्, तर उनले त्यो मानिसको आँखामा रहेको आगो देखे। त्यस आगोमा थियो विश्वास, धैर्य र नहट्ने संकल्प। एडिसनले उनलाई अवसर दिए। उनले सामान्य कामबाट सुरुवात गरे, तर भित्र मनमा एउटै कुरा थियो, म यहाँ एडिसनसँग साझेदार बन्न आएको हुँ। यो कथाले के देखाउँछ भने सपना मात्र देखेर पुग्दैन, त्यो सपना प्राप्त गर्ने अडान पनि चाहिन्छ। बाधा, असफलता र धैर्य। जीवनमा असफलता बारम्बार आउँछ। धेरै मानिस असफलतासँगै सपना त्याग्छन्, तर उनले भने कहिल्यै हार मानेनन्। हर चुनौतीलाई उनले नयाँ अवसरको रूपमा हेरे। यही गुणले उनलाई अरू मानिसभन्दा फरक बनायो। अन्ततः सपना पूरा। वर्षौंको सङ्घर्षपछि उनी साँच्चै एडिसनको पार्टनर बने। यस क्षणमा उनले प्रमाणित गरे, सोचाइमा रहेको शक्ति वास्तविक जीवनमा पनि परिणाम दिन सक्छ। यो कथा एउटा महान सत्यतर्फ इसारा गर्छ, मनुष्यले जे सोच्छ त्यसलाई वास्तविकता बनाउन सक्छ। यदि तपाई आफ्नो मनलाई सही दिशामा केन्द्रित गर्न सक्नुहुन्छ भने तपाईको जीवनमा कुनै पनि लक्ष्य असम्भव हुँदैन। साथीहरू, आजको यो अडियो बुक अन्य सबैभन्दा फरक र महत्त्वपूर्ण हुनेछ। यसमा केवल 13वटा साना अध्यायहरू छन्, तर ती सबै अध्यायहरू तपाईको जीवन परिवर्तन गर्न सक्ने खालका छन्। त्यसैले म तपाईलाई सल्लाह दिन चाहन्छु, यो अडियो बुक अन्तिमसम्म सुन्नुहोस्। यसमा रहेका विचारहरूले तपाईलाई जीवनको नयाँ दिशामा लैजानेछन्। अब ढिला नगरी हामी अध्याय 1 मा प्रवेश गर्नेछौँ। यदि तपाईसँग इयरफोन वा हेडफोन छ भने त्यसलाई प्रयोग गर्नुहोस्। यसले तपाईको ध्यान अझ गहिरो रूपमा केन्द्रित हुन मद्दत गर्नेछ।
अध्याय 1, इच्छा, प्रत्येक उपलब्धिको सुरुवात। जीवनमा जुनसुकै ठूलो उपलब्धि हासिल गर्ने कुरा होस्, चाहे धन, सम्पत्ति कमाउने, ज्ञान आर्जन गर्ने, नयाँ आविष्कार गर्ने वा समाजमा परिवर्तन ल्याउने होस्, सबैको सुरुवात एउटा शब्दबाट हुन्छ। इच्छा भनेको केवल मनमा आएको सामान्य चाहना होइन। यो भनेको गहिरो स्तरमा जलिरहेको त्यो ज्वाला हो जसले मानिसलाई असम्भव देखिने बाटोमा पनि अघि बढ्न बाध्य बनाउँछ। साधारण चाहना र वास्तविक इच्छाबीच ठूलो भिन्नता हुन्छ। चाहना त धेरैलाई हुन्छ, तर गहिरो इच्छा भएकालाई मात्र उपलब्धि हुन्छ। लेखक नेपोलियन हिल भन्छन्, सफलता प्राप्त गर्न चाहनु मात्र पर्याप्त छैन, त्यसलाई बलियो, अटल र अडिग इच्छामा रूपान्तरण गर्नुपर्छ। इच्छा किन सुरुवात हो? कल्पना गर्नुहोस्, तपाई कुनै लक्ष्य हासिल गर्न चाहनुहुन्छ, तर त्यो लक्ष्यप्रति तपाईको भावना सामान्य छ भने जब कठिनाई आउँछ तपाई सजिलै हार मान्नुहुन्छ। तर यदि त्यो लक्ष्य जीवन मरण सरह महत्त्वपूर्ण छ भने तपाई सबै अवरोध तोडेर अघि बढ्नुहुन्छ। यही कारणले इच्छा नै सफलताको पहिलो ढोका हो। इच्छा बिना न त योजना जन्मिन्छ, न त कार्यान्वयन हुन्छ। इच्छा नै ऊर्जा हो जसले मानिसलाई नदिनुपर्ने समय जागार बस्न प्रेरित गर्छ, नहार्नुपर्ने अवस्थामा पनि उठेर फेरि अघि बढ्न शक्ति दिन्छ। बलियो इच्छाको गुण।
स्पष्टता। बलियो इच्छामा अस्पष्टता हुँदैन। तपाईलाई कस्तो उपलब्धि चाहिएको हो भन्ने कुरा पूर्ण रूपमा प्रष्ट हुन्छ। समर्पण। इच्छा यस्तो हुन्छ जसमा मानिसले आफ्ना स्रोत, समय र क्षमता सबै लगानी गर्न तयार हुन्छ। विश्वास। बलियो इच्छाले आत्मविश्वास जन्माउँछ। जब तपाईलाई आफ्नो लक्ष्यमा अडिग विश्वास हुन्छ, तब संसारका अरूले असम्भव भने पनि तपाई अघि बढिरहनुहुन्छ। साधारण चाहनाले काम गर्दैन। हामी मध्ये धेरैजना जीवनमा धेरै कुरा चाहन्छौं। कोही धनी बन्न चाहन्छ, कोही सफल कलाकार बन्न चाहन्छ, कोही नेतृत्वमा उन्नति गर्न चाहन्छ। तर चाहना मात्र भएकोले त्यो उपलब्धि पाइँदैन। उदाहरणका लागि एउटा विद्यार्थी सोच्दछ, म उत्कृष्ट बन्न चाहन्छु। तर यदि उसमा गहिरो इच्छा छैन भने पढाइमा निरन्तर मेहनत गर्ने, समय व्यवस्थापन गर्ने, कठिनाई सहने शक्ति उत्पन्न हुँदैन। तर जब उसले भन्न थाल्छ, मलाई यो सफलताको लागि जे पनि गर्न तयार छु, तब मात्र वास्तविक परिवर्तन सुरु हुन्छ। इच्छा प्लस कार्य is equal to उपलब्धि। इच्छा भनेको केवल कल्पना होइन, यो भनेको कर्ममा परिणत हुने शक्ति हो। बलियो इच्छा भएपछि मानिस योजनाहरू बनाउन थाल्छ, स्रोत खोज्न थाल्छ, असफलतालाई पाठको रूपमा लिन थाल्छ। त्यो इच्छा बिना योजना त बनिन्छ तर धुलोमा परिणत हुन्छ। योजना तब मात्र सफल हुन्छ जब त्यसलाई बलियो इच्छाले लगातार ऊर्जा दिइरहेको हुन्छ। प्रेरणादायी दृष्टान्त। इतिहासमा हेर्दा जुनसुकै ठूलो आविष्कार वा उपलब्धि हेर्नुहोस्, सबैको मूलमा बलियो इच्छा भेटिन्छ। थमस एडिसनले बिजुलीको बल्ब बनाउन हजारौं असफलता सहे, तर उनको इच्छा अडिग थियो। उनको लक्ष्य थियो मानव जीवनलाई प्रकाशमय बनाउने। असफलता त केवल पाइलाहरू मात्र थिए। त्यस्तै महात्मा गान्धीले भारतलाई स्वतन्त्र बनाउन आफ्नो सम्पूर्ण जीवन लगाइदिए। उनको बलियो इच्छा नै त्यस्तो आन्दोलनको प्रेरणा स्रोत बन्यो जसले करोडौं मानिसलाई एकताबद्ध गर्यो। यी उदाहरणहरूले प्रष्ट पार्छन्, सफलताको पहिलो ढोका इच्छा हो जसले मानिसलाई असम्भव लाग्ने बाटोमा पनि अघि बढाउँछ। इच्छालाई कसरी जागृत गर्ने? लक्ष्यलाई स्पष्ट गर्नुहोस्। तपाईलाई के हासिल गर्न चाहिएको हो त्यो कागजमा लेख्नुहोस्। मानसिक चित्र बनाउनुहोस्। सफल भएको कल्पना बारम्बार गर्नुहोस्। अडिग निर्णय गर्नुहोस्। लक्ष्य हासिल नभएसम्म नरोकिने दृढता लिनुहोस्। सकारात्मक सोच विकास गर्नुहोस्। आफूले सफल भइसकेको जस्तो व्यवहार गर्नुहोस्। समर्पण गर्न तयार हुनुहोस्। समय, प्रयास र आवश्यक त्याग गर्न तत्पर रहनुहोस्। अन्तिम सन्देश, सफलता जीवनमा आकस्मिक रूपमा आउँदैन। यो चाहना, इच्छा, योजना, कार्य, उपलब्धि भन्ने श्रृङ्खलाबाट जन्मिन्छ। चाहनालाई गहिरो इच्छामा परिणत गर्न सकियो भने त्यसले मानिसलाई यस्तो ऊर्जा दिन्छ जसलाई संसारका कुनै बाधाले रोक्न सक्दैन। यसैले तपाई जुनसुकै लक्ष्य खोज्दै हुनुहुन्छ, सबैभन्दा पहिले आफ्नो इच्छालाई बलियो बनाउन सिक्नुहोस्, किनभने इच्छा नै हो प्रत्येक उपलब्धिको सुरुवात।
अध्याय 2, Faith, Visualization of and Belief in Attainment of Desire। मानव जीवनमा विश्वासभन्दा ठूलो शक्ति अर्को हुँदैन। विश्वास भनेको केवल धार्मिक अवधारणा मात्र होइन। यो हाम्रो सोच, हाम्रो सपनाहरू र हाम्रो लक्ष्यसँग जोडिएको एउटा जीवन्त ऊर्जा हो। जब कुनै मानिसले आफ्नो मनमा कुनै चाहना बोकेको हुन्छ, त्यो चाहनालाई साकार पार्ने शक्ति उसकै विश्वासभित्र लुकेको हुन्छ। विश्वासलाई तपाईले देख्न सक्नुहुन्न, तर यसको परिणाम तपाईले अवश्य महसुस गर्नुहुन्छ। उदाहरणका लागि, यदि तपाईलाई लाग्छ कि तपाईले कुनै ठूलो उपलब्धि हासिल गर्न सक्नुहुन्छ भने तपाईको मन त्यसको लागि काम गर्न थाल्छ। तपाईको अवचेतन मन त्यही लक्ष्यतर्फ अघि बढ्छ। तर यदि तपाईलाई लाग्छ कि यो असम्भव छ, तब तपाईको मनले प्रयास गर्न पनि रोक्छ। यही हो विश्वासको चमत्कार। भिजुअलाइजेसन अर्थात् स्पष्ट कल्पना। विश्वासलाई अझ बलियो बनाउन एउटा महत्त्वपूर्ण उपाय भनेको भिजुअलाइजेसन हो। भिजुअलाइजेसन भन्नाले तपाईको लक्ष्यलाई स्पष्ट रूपमा मनमा देख्नु हो। तपाईले आफ्नो सपना पूरा भएको अवस्थालाई मनमा चित्र बनाउनुपर्छ। जस्तो कि तपाईलाई व्यवसायमा सफल बन्ने इच्छा छ भने त्यस सफलताको क्षणलाई मनमै अनुभव गर्नुहोस्। आफूलाई सफल व्यक्तिको रूपमा देख्नुहोस्, त्यसबाट आउने आत्मविश्वास महसुस गर्नुहोस्।
जब तपाईले बारम्बार यस्तै सकारात्मक चित्र मनमा कोरिरहनुहुन्छ, तब तपाईको अवचेतन मन त्यसलाई सत्य ठान्न थाल्छ। मनले सत्य ठानेपछि तपाईका क्रियाकलाप, सोच र ऊर्जा त्यही अनुसार बदलिन्छन्। विश्वास कसरी जन्मिन्छ? विश्वास जन्मजात कुरा होइन, यो अभ्यास र पुनरावृत्तिबाट विकास हुन्छ। तपाईले आफ्नो मनलाई दैनिक रूपमा सकारात्मक वाक्यहरू सुनाएर प्रशिक्षण दिनुपर्छ। म सक्छु, म सफल हुनेछु, मसँग आवश्यक क्षमता छ। यस्ता वाक्यहरूलाई बारम्बार दोहोर्याउँदा विश्वास तपाईको चेतन र अवचेतन मनमा गहिरो गरी बस्छ। अर्कोतर्फ नकारात्मक कुरा दोहोर्याइरह्यौं भने तपाईको विश्वास कमजोर बन्छ। त्यसैले तपाईले आफूलाई कुन कुरा सुनाउँदै हुनुहुन्छ भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण हुन्छ। विश्वास कसरी जन्मिन्छ? विश्वास जन्मजात कुरा होइन, यो अभ्यास र पुनरावृत्तिबाट विकास हुन्छ। तपाईले आफ्नो मनलाई दैनिक रूपमा सकारात्मक वाक्यहरू सुनाएर प्रशिक्षण दिनुपर्छ। म सक्छु, म सफल हुनेछु, मसँग आवश्यक क्षमता छ। यस्ता वाक्यहरूलाई बारम्बार दोहोर्याउँदा विश्वास तपाईको चेतन र अवचेतन मनमा गहिरो गरी बस्छ। अर्कोतर्फ नकारात्मक कुरा दोहोर्याइरह्यो भने तपाईको विश्वास कमजोर बन्छ। त्यसैले तपाईले आफूलाई कुन कुरा सुनाउँदै हुनुहुन्छ भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण हुन्छ। विश्वास कसरी जन्मिन्छ? विश्वास जन्मजात कुरा होइन, यो अभ्यास र पुनरावृत्तिबाट विकास हुन्छ। तपाईले आफ्नो मनलाई दैनिक रूपमा सकारात्मक वाक्यहरू सुनाएर प्रशिक्षण दिनुपर्छ। म सक्छु, म सफल हुनेछु, मसँग आवश्यक क्षमता छ। यस्ता वाक्यहरूलाई बारम्बार दोहोर्याउँदा विश्वास तपाईको चेतन र अवचेतन मनमा गहिरो गरी बस्छ। अर्कोतर्फ नकारात्मक कुरा दोहोर्याइरह्यौं भने तपाईको विश्वास कमजोर बन्छ। त्यसैले तपाईले आफूलाई कुन कुरा सुनाउँदै हुनुहुन्छ भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण हुन्छ। विश्वास कसरी जन्मिन्छ? हामीले पहिलो अध्यायमा डिजायर अर्थात् इच्छा वा चाहनाबारे पढ्यौं, तर केवल चाहना मात्रै पर्याप्त हुँदैन। चाहनालाई जीवन्त बनाउन विश्वास आवश्यक हुन्छ। विश्वास बिना चाहना केवल कल्पना मात्र हुन्छ, तर विश्वाससँग जोडिएपछि चाहना शक्तिशाली ऊर्जा बन्छ, जसले तपाईलाई लक्ष्यतर्फ तानिरहन्छ। विश्वास भन्नाले तपाईले आफ्नो सपना पूरा हुन्छ भन्ने कुरामा शङ्का नगर्नु हो। जसरी एउटा बोट रोप्दा तपाईलाई पक्का हुन्छ कि समय आएपछि यसले फल दिन्छ, त्यस्तै तपाईको चाहना पनि विश्वासको माटोमा रोपिएको बिउ हो। अवचेतन मन र विश्वास। विश्वास अवचेतन मनसँग सिधै जोडिएको हुन्छ। अवचेतन मनले तर्क गर्दैन, उसले केवल जुन कुरा बारम्बार दोहोरिन्छ त्यसलाई सत्य ठान्छ। त्यसैले तपाईले आफूलाई नकारात्मक सोचभन्दा सकारात्मक विचारले घेरिरहनुपर्छ। यदि तपाईले म असफल हुन्छु भन्ने कुरा बारम्बार दोहोर्याउनु भयो भने अवचेतन मनले त्यसलाई नै सत्य ठान्छ। तर यदि तपाईले म सफल हुन्छु भनेर निरन्तर दोहोर्याउनु भयो भने त्यो विश्वासमा परिणत हुन्छ। विश्वास एकपटक मजबुत भएपछि तपाईको व्यवहार, प्रयास र परिणाम पनि त्यसै अनुसार बदलिन्छन्। विश्वासले जीवनमा ल्याउने परिणाम। इतिहासका महान आविष्कारक, वैज्ञानिक वा नेताहरूलाई हेरौं। तिनीहरू सबैसँग एउटा कुरा थियो, अटुट विश्वास। एडिसनले विद्युत बल्ब बनाउन हजारौं पटक असफल भए, तर उनको विश्वासले उनलाई हार्न दिएन। महान नेताहरूले असंख्य आलोचना सहनु गर्यो, तर विश्वासका कारण तिनीहरू अघि बढिरहे। त्यसैले असफलता कहिले अन्त्य होइन। जबसम्म तपाईलाई आफ्नो सपनामा विश्वास छ, तबसम्म असफलता केवल एउटा पाठ हो। अभ्यास विश्वासलाई बलियो बनाउन। 1. सकारात्मक आत्मसंवाद, एफर्मेसन। हरेक दिन बिहान वा बेलुकी आफ्नो लक्ष्यसँग सम्बन्धित सकारात्मक वाक्य दोहोर्याउनुहोस्। 2. भिजुअलाइजेसन अभ्यास। आँखा बन्द गरेर आफ्नो सपना पूरा भएको कल्पना गर्नुहोस्। 3. नकारात्मक विचार हटाउनुहोस्। नकारात्मक सोच्ने वा वातावरणबाट टाढा रहन प्रयास गर्नुहोस्। 4. साना सफलता मनाउनुहोस्। सानो उपलब्धिलाई पनि महत्त्व दिनुहोस्। यसले तपाईको विश्वासलाई अझै बलियो बनाउँछ। निष्कर्ष: विश्वास भनेको केवल भावना होइन, यो जीवन बदल्ने शक्ति हो। तपाईले आफ्नो चाहनालाई स्पष्ट भिजुअलाइजेसन गरेर, बारम्बार सकारात्मक सोचेर र आफ्नो अवचेतन मनलाई प्रशिक्षण दिएर विश्वासलाई बढाउन सक्नुहुन्छ। जब विश्वास तपाईभित्र जाग्छ, तब तपाईलाई रोक्ने शक्ति संसारमा केही हुँदैन। तपाईका सपनाहरू सम्भव छन्। तपाईले विश्वास गर्न सकेसम्म तपाईले हासिल गर्न पनि सक्नुहुन्छ।
अध्याय 3, आत्मसुझाव, अवचेतन मनलाई प्रभाव पार्ने माध्यम। जीवनमा हरेक ठूलो उपलब्धि कुनै न कुनै विचारबाट सुरु हुन्छ।
तर विचार मात्र पर्याप्त हुँदैन। जबसम्म त्यो विचार हाम्रो अवचेतन मनमा गहिरो रूपमा प्रवेश गर्दैन, तबसम्म त्यो विचार परिणामदायी हुँदैन। यही कुरा यस अध्यायको केन्द्रीय विषय हो, आत्मसुझाव। आत्मसुझाव भन्नाले आफ्नै मनलाई दिन सकिने सचेत निर्देश वा सुझावलाई बुझिन्छ। यो कुनै बाह्य व्यक्ति वा वातावरणले दिने सुझाव होइन, बरु आफैले आफैलाई दिन सकिने सन्देश हो। जब हामी निरन्तर, स्पष्ट र दृढ भावनासहित आफ्नो लक्ष्य वा चाहनाबारे आफ्नै मनलाई सम्झाउँछौं, त्यो सन्देश क्रमशः अवचेतन मनसम्म पुग्छ र अवचेतन मनमा एकपटक त्यो सुझाव स्थापित भयो भने त्यसले हाम्रो व्यवहार, निर्णय र परिणामलाई निर्देशित गर्न थाल्छ। हामीलाई थाहा छ, अवचेतन मन शक्तिशाली छ। यो हाम्रो दैनिक निर्णय, बानी, प्रतिक्रियाहरू र सोचाइहरूको ठूलो हिस्सा नियन्त्रित गर्छ। तर अवचेतन मन स्वतः स्वतन्त्र होइन। यसलाई प्रभाव पार्ने प्रमुख ढोका भनेको आत्मसुझाव हो। त्यसैले यदि हामी आफ्ना जीवनका लक्ष्यहरूमा केन्द्रित भई सफल हुन चाहन्छौं भने आत्मसुझावको अभ्यास अनिवार्य हुन्छ। आत्मसुझावको प्रक्रिया। आत्मसुझाव केवल शब्द बोल्ने अभ्यास होइन, यो भावनासँग जोडिएको प्रक्रिया हो। जब हामी कुनै कुरा आफ्नो मनमा दोहोर्याउँछौं, त्यो कुरामा भावनात्मक ऊर्जा मिसाउनुपर्छ। केवल म सफल हुन्छु भन्ने वाक्य दोहोर्याउँदा पर्याप्त हुँदैन, बरु त्यो वाक्य बोल्दा वा सम्झिँदा हामीले सफल भएको स्पष्ट दृश्य मनमा कोर्नुपर्छ। अवचेतन मन चित्र, भावना र अनुभवसँग बढी गहिरो रूपमा जोडिन्छ। त्यसैले आत्मसुझाव भावनात्मक ताकत र दृढ विश्वासका साथ गर्नुपर्छ। उदाहरणका लागि, यदि तपाईलाई धनी बन्ने चाहना छ भने केवल म धनी हुन्छु भनेर दोहोर्याउनु भएन, बरु तपाईले आफैलाई धनी भएको अवस्थाको अनुभव गर्नुपर्छ। तपाईले आफ्नो मनमा देख्नुपर्छ तपाईले चाहेको घर, गाडी, जीवनशैली, अनि त्यो दृश्यसँग सम्बन्धित खुशी, गर्व, स्वतन्त्रताको भावना महसुस गर्नुपर्छ। निरन्तरता र पुनरावृत्ति। आत्मसुझाव एक पटकको अभ्यासले मात्र काम गर्दैन। अवचेतन मनलाई प्रभाव पार्न समय लाग्छ। निरन्तर अभ्यास गर्नुपर्छ। बिहान उठ्दा र राति सुत्नु अघि आत्मसुझाव गर्नु सबैभन्दा प्रभावकारी हुन्छ, किनभने त्यो समयमा चेतन मन शान्त हुन्छ र अवचेतन मन बढी ग्रहणशील हुन्छ। जसरी पानीको थोपा थोपा खस्दा ढुङ्गामा निशान बस्छ, त्यसै गरी आत्मसुझावको निरन्तर पुनरावृत्तिले अवचेतन मनमा स्थायी छाप बस्छ। नकारात्मक विचारबाट सावधान। अवचेतन मन सजिलोसँग सकारात्मक वा नकारात्मक दुवै सन्देश ग्रहण गर्छ। यदि हामी नकारात्मक सोचमा अड्किएका छौं भने त्यो पनि आत्मसुझावकै रूपमा अवचेतनमा पुग्छ। म गर्न सक्दिन, म असफल हुन्छु, म कमजोर छु जस्ता वाक्यहरू निरन्तर दोहोर्याउने हो भने अवचेतनले त्यसलाई सत्य मानेर हाम्रो जीवन त्यही दिशामा धकेल्छ। त्यसैले आत्मसुझावमा सकारात्मक, उत्साहजनक र प्रेरणादायी वाक्य मात्र प्रयोग गर्नुपर्छ। आत्मसुझावको भूमिका। आत्मसुझाव केवल शब्द होइन, विश्वास पनि हो। यदि हामी आफैलाई दिएको सुझावमा विश्वास गर्दैनौं भने त्यो अवचेतनमा गहिरो प्रवेश गर्न सक्दैन। विश्वास जन्माउन दुई उपाय छन्। पुनरावृत्ति, जसरी निरन्तर कुनै कुरा सुन्दा वा पढ्दा हामी त्यसमा बिस्तारै विश्वास गर्न थाल्छौं। भावना, जब हामी कुनै सुझावलाई बलियो भावनासँग मिसाउँछौं, त्यो विश्वासमा परिणत हुन्छ। आत्मसुझाव र लक्ष्य। हरेक ठूलो लक्ष्य आत्मसुझावद्वारा नै सम्भव हुन्छ। यदि तपाई सफल उद्यमी बन्न चाहनुहुन्छ भने दिनहुँ आफ्नो मनमा त्यही दृश्य कोर्नुहोस्। यदि तपाई असाधारण स्वास्थ्य चाहनुहुन्छ भने आफ्नो मनलाई त्यो स्वास्थ्यको अनुभूति गराउनुहोस्। यदि तपाईले ठूलो सम्पत्ति कमाउने सपना देख्नु भएको छ भने त्यसको अनुभव अवचेतनमा गहिरो बनाउनुहोस्। यस्तो अभ्यासले केवल मनलाई मात्र होइन, तपाईको कार्यहरूलाई पनि निर्देशन दिन्छ। तपाई अनायासै त्यस्ता निर्णय गर्न थाल्नुहुन्छ जुन तपाईको लक्ष्यतर्फ लैजान्छ। तपाई अनायासै त्यस्ता निर्णय गर्न थाल्नुहुन्छ जुन तपाईको लक्ष्यतर्फ लैजान्छ। निष्कर्ष। यस अध्यायले हामीलाई सिकाउँछ कि आत्मसुझाव केवल शब्दको खेल होइन, यो जीवन परिवर्तन गर्ने उपकरण हो। आत्मसुझावले अवचेतन मनलाई लक्ष्य अनुसार प्रोग्राम गर्छ। यसले हाम्रो बानी, सोच र निर्णयलाई बदल्छ।
अन्ततः यसले हामीलाई सफलतातर्फ धकेल्छ। त्यसैले हरेक दिन आत्मसुझावलाई अभ्यास गर्नुहोस्। आफ्नो मनमा सकारात्मक विचार, स्पष्ट लक्ष्य र भावनात्मक ऊर्जा भर्नुहोस्। जब तपाईको अवचेतन मनले तपाईको लक्ष्यलाई आफ्नो सत्य मानेर स्वीकार्छ, तब तपाईलाई रोक्ने शक्ति संसारमा कुनै हुँदैन। साथीहरू, यदि तपाई यो अडियो बुक यहाँसम्म सुन्नुभएको छ भने त्यो तपाईको समर्पणको प्रमाण हो। यसका लागि तपाईलाई धेरै धेरै धन्यवाद। हामीलाई यस्ता सामग्री बनाउन धेरै समय, अनुसन्धान र श्रम लाग्छ। यदि तपाईले एउटा साधारण लाइक गर्नुभयो र हाम्रो च्यानल नेपाली अडियो बुकलाई सब्स्क्राइब गर्नुभयो भने त्यो हाम्रो लागि ठूलो प्रेरणा हुनेछ। हामीलाई लाग्नेछ हाम्रो मेहनत तपाईको जीवनमा उपयोगी भइरहेको छ र यसले हामीलाई अझ राम्रो सामग्री बनाउन उत्साह दिनेछ। निष्कर्ष, यस अध्यायले हामीलाई सिकाउँछ कि आत्मसुझाव केवल शब्दको खेल होइन, यो जीवन परिवर्तन गर्ने उपकरण हो। आत्मसुझावले अवचेतन मनलाई लक्ष्य अनुसार प्रोग्राम गर्छ। यसले हाम्रो बानी, सोच र निर्णयलाई बदल्छ। अन्ततः यसले हामीलाई सफलतातर्फ धकेल्छ। त्यसैले हरेक दिन आत्मसुझावलाई अभ्यास गर्नुहोस्। आफ्नो मनमा सकारात्मक विचार, स्पष्ट लक्ष्य र भावनात्मक ऊर्जा भर्नुहोस्। जब तपाईको अवचेतन मनले तपाईको लक्ष्यलाई आफ्नो सत्य मानेर स्वीकार्छ, तब तपाईलाई रोक्ने शक्ति संसारमा कुनै हुँदैन। साथीहरू, यदि तपाई यो अडियो बुक यहाँसम्म सुन्नुभएको छ भने त्यो तपाईको समर्पणको प्रमाण हो। यसका लागि तपाईलाई धेरै धेरै धन्यवाद। हामीलाई यस्ता सामग्री बनाउन धेरै समय, अनुसन्धान र श्रम लाग्छ। यदि तपाईले एउटा साधारण लाइक गर्नुभयो र हाम्रो च्यानल नेपाली अडियो बुकलाई सब्स्क्राइब गर्नुभयो भने त्यो हाम्रो लागि ठूलो प्रेरणा हुनेछ। हामीलाई लाग्नेछ हाम्रो मेहनत तपाईको जीवनमा उपयोगी भइरहेको छ र यसले हामीलाई अझ राम्रो सामग्री बनाउन उत्साह दिनेछ।
अध्याय 4, Specialized Knowledge, Personal Experiences or Observations। हाम्रो जीवनमा सफलता प्राप्त गर्ने यात्रामा एउटा कुरा प्रष्ट छ, सामान्य ज्ञान मात्र प्रष्ट हुँदैन। सामान्य ज्ञानले आधार त दिन्छ, तर असल परिणाम ल्याउनको लागि चाहिन्छ विशेष ज्ञान। यस अध्यायमा हामी बुझ्छौं कि कसरी विशेष ज्ञान, व्यक्तिगत अनुभव र अवलोकनहरूले हाम्रो जीवनलाई नयाँ स्तरमा पुर्याउन सक्छ। सफल मानिसहरूको जीवनमा हेर्ने हो भने उनीहरूले आफूले सिकेका कुरा किताबमा मात्र सीमित राख्दैनन्। उनीहरूले त्यस्ता ज्ञानलाई व्यवहारमा उतार्छन्, अनुभवबाट सिक्छन् र समयसँगै आफूलाई परिमार्जन गर्छन्। हामीलाई सधैँ सिकाइन्छ, ज्ञान नै शक्ति हो, तर वास्तविकता के हो भने प्रयोगमा ल्याइएको ज्ञान मात्र शक्ति हो। किताबमा पढिएको कुरा वा विद्यालयमा सिकिएको सिद्धान्त तबसम्म उपयोगी हुँदैन जबसम्म हामीले त्यसलाई जीवनमा उतार्न सकेका छैनौं। एक उदाहरण लियौं। कुनै व्यक्तिले चिकित्सक बन्न अध्ययन गर्छ। उसले वर्षौंसम्म पुस्तक पढ्छ, सिद्धान्तहरू सिक्छ, कक्षामा उपस्थित हुन्छ। तर जबसम्म उसले बिरामीको उपचार गर्ने अभ्यास गर्दैन, वास्तविक अनुभव हासिल गर्दैन, तबसम्म उसको ज्ञान अधुरो रहन्छ। यही कारणले विशेष ज्ञान भनेको किताबमा मात्र होइन, जीवनका अनुभव र निरन्तर अभ्यासमा आधारित हुन्छ। अब एउटा महत्वपूर्ण प्रश्न उठ्छ, हामी कसरी विशेष ज्ञान प्राप्त गर्ने? पहिलो कुरा, हामीले बुझ्नुपर्छ कि सबै कुरा आफै सिक्न सम्भव हुँदैन। त्यसैले हामीलाई चाहिन्छ मार्गदर्शन, सहयोग र अरूको अनुभवबाट सिक्ने क्षमता। दोस्रो कुरा, विशेष ज्ञान स्थायी हुँदैन। यो निरन्तर परिवर्तनशील छ। संसार बदल्दै गएको छ। विज्ञान, प्रविधि, अर्थतन्त्र, जीवनशैली सबैमा नयाँ कुरा आइरहेको छ। यदि हामी पुरानो ज्ञानमै अडिग रह्यौं भने हामी पछि पर्छौं। त्यसैले विशेष ज्ञानलाई समयसँगै अद्यावधिक गर्नुपर्छ। तेस्रो कुरा, विशेष ज्ञान मात्र पर्याप्त हुँदैन। यो ज्ञान मात्र पर्याप्त हुँदैन। यो ज्ञानलाई व्यवस्थित ढंगले प्रयोग गर्न सक्ने क्षमता चाहिन्छ। यो अध्यायमा एउटा महत्वपूर्ण शिक्षा के छ भने सफलता प्राप्त गर्ने मानिसले कहिल्यै सामान्य ज्ञानमा सन्तोष मान्दैन। उसले विशेष ज्ञान खोज्छ, त्यसलाई प्रयोग गर्छ र आफ्नै अनुभवबाट त्यसलाई अझ बलियो बनाउँछ। हामीले धेरै पटक देखेका छौं, विश्वविद्यालयका स्नातकहरू बेरोजगार हुन्छन्, तर त्यहाँ औपचारिक शिक्षा नपाएका मानिसहरूले व्यवसायमा ठूलो सफलता पाएका हुन्छन्। किनभने सफलता प्राप्त गर्ने रहस्य डिग्रीमा मात्र छैन, बरु ज्ञानलाई प्रयोग गर्ने क्षमता, अवसर देख्ने दृष्टि र अनुभवलाई उपयोग गर्ने बुद्धिमत्तामा हुन्छ। अनि अर्को कुरा, व्यक्तिगत अनुभव जीवनकै सबैभन्दा ठूलो शिक्षक हो।
एकपटक गल्ती गर्दा हामी पीडित हुन्छौं, तर त्यही गल्तीले अर्को पटक सचेत बनाउँछ। अनुभव बिना प्राप्त गरिएको ज्ञान अधुरो हुन्छ। यसैले बुद्धिमानी मानिसहरू भन्छन्, अनुभव सबैभन्दा महँगो तर सबैभन्दा शक्तिशाली विद्यालय हो। हामीले ध्यान दिनुपर्ने अर्को कुरा हो अवलोकन गर्ने कला। हामी वरिपरि संसारलाई हेर्छौं, तर कमैले मात्र गहिरो रूपमा बुझ्छौं। सफल मानिसहरू भने प्रत्येक घटनाबाट केही न केही सिक्छन्। उनीहरूले अरूको गल्ती अवलोकन गर्छन्, अरूको सफलताको कारण खोज्छन् र त्यसलाई आफ्नो जीवनमा उतार्छन्। त्यसैले यदि तपाईले सफलता पाउन चाहनुहुन्छ भने तपाईले आफ्नो आँखालाई मात्र होइन, आफ्नो चेतनालाई पनि खोल्नुपर्छ। विशेष ज्ञान प्राप्त गर्ने अर्को बाटो हो अनुशासन र निरन्तर अभ्यास। यदि तपाई लेखनमा राम्रो हुन चाहनुहुन्छ भने किताब पढेर मात्र पुग्दैन, तपाईले निरन्तर लेख्नै पर्छ। यदि तपाई संगीतमा निपुण हुन चाहनुहुन्छ भने स्वर साधना नगरी केवल संगीत सिद्धान्त पढेर सम्भव हुँदैन। यदि तपाई व्यवसायमा सफलता चाहनुहुन्छ भने जोखिम लिनुपर्नेछ, गल्तीबाट सिक्नुपर्नेछ र अनुभवबाट नयाँ उपाय निकाल्नुपर्नेछ। यो अध्यायले हामीलाई एउटा गहिरो सत्य सिकाउँछ। ज्ञान आफैले सफलता ल्याउँदैन, तर ज्ञानको सही प्रयोग र अनुभवसँगको मिलनले मात्र असल परिणाम ल्याउँछ। अब तपाई आफैलाई प्रश्न सोध्नुहोस्, के तपाईले सामान्य ज्ञानमा सन्तोष मान्नु भएको छ? के तपाई आफ्नो जीवनलाई नयाँ स्तरमा पुर्याउने विशेष ज्ञान खोज्दै हुनुहुन्छ? याद गर्नुहोस्, संसारमा सबैभन्दा ठूलो शक्ति तपाईको भित्रै लुकेको छ। त्यसलाई बाहिर ल्याउने तरिका भनेकै तपाईको सिक्ने क्षमता, अनुभवबाट उठ्ने साहस र अवलोकन गर्ने दृष्टि हो। जब तपाई आफ्नो सिपलाई निरन्तर परिमार्जन गर्नुहुन्छ, आफ्नो अनुभवलाई सिकाइमा बदल्नुहुन्छ र अवलोकनलाई अवसरमा बदल्नुहुन्छ, तब तपाई जीवनमा त्यस्तो स्तरमा पुग्नुहुन्छ जुन साधारण मानिसहरूको कल्पनाभन्दा बाहिर हुन्छ। अन्तिम सन्देश: विशेष ज्ञान प्लस अनुभव प्लस अवलोकन बराबर सफलता। यस सूत्रलाई आफ्नो जीवनमा उतार्न सक्ने व्यक्ति नै भविष्यको वास्तविक विजेता बन्न सक्छ। यो अध्यायले दिएको शिक्षा यही हो, सामान्य ज्ञानमा होइन, विशेष ज्ञानमा लगानी गर्नुहोस्। किताबमा मात्र होइन, अनुभव र अवलोकनमा विश्वास गर्नुहोस्। अनि तपाईको सपना, तपाईको लक्ष्य, तपाईको भविष्य अवश्य नै सम्भव हुन्छ।
अध्याय 5, कल्पना, मनको कार्यशाला। मानव जीवनको सबैभन्दा ठूलो उपहार हो कल्पना। कल्पना भनेको साधारण विचार मात्र होइन, त्यो त एउटा यस्तो शक्ति हो जसले असम्भवलाई सम्भव बनाउँछ, अदृश्यलाई दृश्यमा बदल्छ र भविष्यलाई वर्तमानमा ल्याउँछ। हरेक ठूला खोज, आविष्कार, आविष्कारकको जीवनको परिवर्तन सबैको जरा कल्पनामा गाडिएको हुन्छ। यो अध्यायमा हामी कल्पनालाई मनको कार्यशाला, वर्कसप अफ the mind भनेर बुझ्छौं। कार्यशालामा जस्तो जहाँ कच्चा पदार्थलाई प्रयोग गरेर नयाँ वस्तु बनाइन्छ, त्यस्तै हाम्रो मनको कार्यशालामा पनि अनुभव, ज्ञान र सोचलाई कच्चा पदार्थको रूपमा प्रयोग गरेर जीवनमा नयाँ सम्भावनाहरू सृजना गर्न सकिन्छ। कल्पना दुई प्रकारका। लेखकले कल्पनालाई दुई भागमा विभाजन गरेका छन्। सर्जनात्मक कल्पना, क्रिएटिभ इमेजिनेसन। यो त्यो शक्ति हो जसले नयाँ विचार, नयाँ खोज र नयाँ सम्भावनाहरू जन्माउँछ। सर्जनात्मक कल्पनाले विज्ञानलाई नयाँ खोजतर्फ धकेल्छ, कला र साहित्यलाई नयाँ ढङ्गमा प्रस्तुत गर्छ र मानव सभ्यतालाई अर्को स्तरमा पुर्याउँछ। संरचनात्मक कल्पना, सिन्थेटिक इमेजिनेसन। यसमा मानिसले नयाँ कुरा सृजना गर्दैन, तर पहिले देखिएका कुरा वा सिकेका ज्ञानलाई मिलाएर नयाँ संयोजन बनाउँछ। जस्तै पुस्तक पढेर, अनुभव सङ्कलन गरेर वा अरूले देखाएका बाटाहरूलाई आफ्नै शैलीमा बदल्ने प्रक्रिया यही हो। कल्पना र धन आर्जनको सम्बन्ध। धेरै मानिसहरू सोच्छन् कि धन केवल मेहनतले आउँछ, तर वास्तविकता के हो भने धन सृजनामा कल्पनाको भूमिका सबैभन्दा ठूलो हुन्छ। जो मानिसले आफ्ना सपना र लक्ष्यलाई मनको कार्यशालामा पटक पटक कल्पना गर्छ, उसले अन्ततः त्यसलाई वास्तविकतामा उतार्छ। धन कमाउनका लागि नयाँ योजना, नयाँ सोच र नयाँ अवसरलाई चिन्नु आवश्यक हुन्छ र त्यो केवल कल्पनाको माध्यमबाट सम्भव हुन्छ। कल्पना अभ्यास गर्ने तरिका। कल्पना जन्मजात शक्ति हो, तर अभ्यास बिना यो सुस्त हुन्छ। त्यसैले यसलाई निरन्तर तिखार्नु आवश्यक छ। दृष्टिकोण परिवर्तन गर्नुहोस्।
समस्या देख्दा निराश नभई समाधान खोज्ने बानी बनाउनुहोस्। समस्यामा समाधानको चित्र कोर्नु नै कल्पनाको अभ्यास हो। दैनिक लक्ष्य चित्रण गर्नुहोस्। हरेक बिहान आफ्नो लक्ष्यलाई आँखा बन्द गरेर स्पष्ट रूपमा देख्न प्रयास गर्नुहोस्। सफलतापूर्वक त्यहाँ पुगिरहेको दृश्य कल्पना गर्नुहोस्। ज्ञान सङ्कलन गर्नुहोस्। कल्पना खाली ठाउँमा उब्जिँदैन। ज्ञान र अनुभव नै कल्पनाको कच्चा पदार्थ हो। पुस्तक पढ्नुहोस्, अनुभव बटुल्नुहोस् र त्यसलाई कल्पनासँग जोड्नुहोस्। महान व्यक्तिहरूको जीवनमा कल्पनाको भूमिका। एडिसनले बिजुलीको बल्ब आविष्कार गर्दा हजारौं पटक असफल भए, तर उनको कल्पनाले उनलाई रोक्न सकेन। उनले आफ्नो मनको कार्यशालामा बारम्बार सफल बल्बको चित्र कोरे। त्यसको फलस्वरूप आज संसार उज्यालो छ। राइट दाजुभाइहरूले आकाशमा उड्ने सपनालाई आफ्नो कल्पनामा जीवन्त राखे। त्यही कल्पनाले पहिलो विमानलाई जन्म दियो। हरेक सफल व्यक्तिको जीवनमा एउटा साझा तत्त्व हुन्छ, उनको कल्पना। उनीहरूले लक्ष्यलाई पहिले मनमै देखे, त्यसपछि मात्र वास्तविक जीवनमा उतारे। कल्पनालाई व्यवहारमा उतार्ने 5 सूत्र। सपना स्पष्ट बनाउनुहोस्। अस्पष्ट सपना कल्पनामा हराउँछ। स्पष्ट सपना मात्रै जीवनमा आउँछ। लेखनको बानी बसाल्नुहोस्। मनमा आएका कल्पनालाई कागजमा उतार्दा त्यो कार्ययोजनामा बदलिन्छ। सकारात्मक सोच विकास गर्नुहोस्। कल्पना केवल सकारात्मक वातावरणमा फुल्छ। आफ्ना वरिपरि प्रेरणादायी व्यक्तिहरू राख्नुहोस्, उनीहरूको अनुभवले कल्पनामा इन्धन थप्छ। कल्पनालाई कार्यमा बदल्नुहोस्। केवल सोचेर मात्र होइन, त्यसलाई कदम दर कदम व्यवहारमा उतार्नुहोस्। निष्कर्ष: कल्पना भनेको केवल स्वप्न देख्नु होइन, त्यो त जीवनलाई नयाँ बाटोतर्फ मोड्ने शक्ति हो। हाम्रो दिमागमा एउटा अदृश्य कार्यशाला छ, जहाँ प्रत्येक सपना, हरेक योजना र भविष्यको चित्र तयार हुन्छ। यदि हामीले यस कार्यशालाको प्रयोग गर्न सिक्यौं भने हरेक लक्ष्य, हरेक सफलता र हरेक महान उपलब्धि हाम्रो हातमा आउन सक्छ। कल्पना गर्नुहोस्, विश्वास गर्नुहोस् र त्यसलाई व्यवहारमा उतार्नुहोस्। यही जीवनको महान सूत्र हो।
अध्याय 6, व्यवस्थित योजना, चाहनालाई कार्यमा परिणत गर्ने कला। जीवनमा ठूलो लक्ष्य हासिल गर्न चाहने जो कोहीको लागि योजना केवल विकल्प होइन, आवश्यकता मात्र हो। इच्छा भनेको एउटा बिउ हो, तर त्यो बिउलाई फल दिन व्यवस्थित योजना चाहिन्छ। बिना योजनाको इच्छा केवल कल्पनामा सीमित रहन्छ। यस अध्यायमा हामी बुझ्छौं कि सपना पूरा गर्ने यात्रा केवल चाहनाबाट सुरु हुँदैन, त्यो चाहनालाई कार्यमा बदल्ने प्रक्रियाबाट मात्र साकार हुन्छ। योजना किन महत्त्वपूर्ण छ? सोचौं, तपाईसँग एउटा सुन्दर विचार छ, एउटा स्पष्ट सपना छ, तर कुनै दिशा छैन। योजना भनेको त्यो दिशा निर्देशक कम्पास हो जसले तपाईलाई बाटो देखाउँछ। बिना योजनाको प्रयास पानीमा हानिएको ढुङ्गा जस्तै हुन्छ, तरङ्ग त बनाउँछ तर स्थायी परिणाम दिन सक्दैन। सफल मानिसहरूलाई हेर्दा उनीहरूको एउटा साझा विशेषता के देखिन्छ भने उनीहरूले आफ्नो लक्ष्यलाई योजनामा परिणत गरेका हुन्छन्। योजना भनेको केवल कागजमा लेखिएको कुरा मात्र होइन, यो एउटा जीवन्त नक्सा हो जसले तपाईलाई कदम कदममा अगाडि बढ्न सहयोग गर्छ। योजना बनाउँदा ध्यान दिनुपर्ने कुरा। 1. स्पष्ट उद्देश्य। लक्ष्य कस्तो छ भनेर स्पष्ट हुनु आवश्यक छ। धुन्दुलोपनमा यात्रा गर्दा गन्तव्य भेटिँदैन। 2. समय सीमा। योजना त्यति बेला मात्र प्रभावकारी हुन्छ जब त्यसमा निश्चित समय सीमा तोकिएको हुन्छ। समय बिना योजना केवल इच्छा मात्र हुन्छ। 3. स्रोतको मूल्याङ्कन। तपाईसँग के के साधन छन्, कुन किसिमको सिप आवश्यक पर्छ, कुन मानिस वा समूहसँग सहकार्य गर्नुपर्छ, यी सबै कुराको मूल्याङ्कनले योजनालाई यथार्थमा बदल्छ। 4. लचकता। जीवनमा सबै कुरा योजना अनुसार मात्र हुँदैन, त्यसैले योजना बनाउँदा लचिलोपन राख्नुपर्छ। आवश्यक परेमा नयाँ बाटो रोज्न सक्ने क्षमता सफल योजनाको विशेषता हो। सहकार्यको शक्ति। नेपोलियन हिलले यस अध्यायमा एउटा गहिरो सत्य बताउँछन्। कुनै ठूलो योजना कहिल्यै एक्लैले सफल हुँदैन। हामीलाई सहकार्य, टोली र समर्थन आवश्यक हुन्छ। जब तपाईँ आफ्नो वरिपरि योग्य व्यक्तिहरूलाई जोड्नुहुन्छ, तपाईको योजना अझ स्पष्ट र शक्तिशाली बन्छ।
टिम भनेको केवल सहायक हात मात्र होइन, यो प्रेरणा दिने शक्ति पनि हो। कुनै पनि सपना साकार पार्न तपाईलाई मास्टरमाइन्ड समूह चाहिन्छ, जसले तपाईलाई सुधार, सुझाव र आवश्यक परे सच्याउने साहस दिन्छ। असफलता र नयाँ योजना। जीवनमा योजना एकैचोटि सफल हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। असफलता भनेको योजना गलत भएको प्रमाण मात्र हो, लक्ष्य असम्भव भएको होइन। त्यसैले असफलता देख्दा निराश नभई नयाँ दृष्टिकोणले योजना सुधार्नुहोस्। सफल मानिसहरूका कथा पढ्दा एउटा कुरा प्रष्ट हुन्छ, उनीहरूले असफलतालाई सुधारको अवसर मानेका छन्। इच्छालाई कार्यमा बदल्ने 5 चरण। 1. चाहना लेख्नुहोस्। तपाईलाई के चाहिएको हो त्यो स्पष्ट शब्दमा लेख्नुहोस्। 2. योजना तयार गर्नुहोस्। त्यो चाहनालाई कसरी पूरा गर्ने आवश्यक कदमहरू लेख्नुहोस्। 3. तात्कालिक कार्य सुरु गर्नुहोस्। योजना तयार भएपछि तुरन्तै पहिलो कदम चाल्नुहोस्। प्रतीक्षा गर्दा इच्छा कमजोर हुन्छ। 4. निरन्तर समीक्षा गर्नुहोस्। योजना कहाँ पुग्यो, कुन ठाउँमा कमी छ, नियमित समीक्षा आवश्यक छ। 5. सहयोग खोज्नुहोस्। योग्य मानिसहरूसँग सल्लाह लिनुहोस्। एक्लैले सबै कुरा थाहा पाउन सकिँदैन। योजना र आत्मविश्वास। योजना केवल कार्यको नक्सा मात्र होइन, आत्मविश्वासको आधार पनि हो। जब तपाईसँग योजना हुन्छ, तपाईलाई थाहा हुन्छ के गर्ने, कसरी गर्ने र कहिले गर्ने। यो स्पष्टताले मनमा दृढता ल्याउँछ। दृढता नै आत्मविश्वासको मूल स्रोत हो। निष्कर्ष। यो अध्यायले हामीलाई सिकाउँछ कि चाहना मात्र पर्याप्त हुँदैन। जीवनमा ठूला उपलब्धिहरू हासिल गर्न व्यवस्थित योजना अपरिहार्य छ। सफलता केवल भाग्यको कुरा होइन, सफलताको लागि तयार भएको योजनाको परिणाम हो। त्यसैले यदि तपाईले आफ्नो सपना साकार पार्न चाहनुहुन्छ भने आजै योजना बनाउन सुरु गर्नुहोस्। स्पष्ट उद्देश्य, ठोस कदम, समयसीमा र सहकार्य यी नै तपाईको यात्राको आधार स्तम्भ हुन्।
अध्याय 7। निर्णय, ढिला सुस्तीमाथि विजय। जीवनमा सफलता पाउन चाहने मानिसले सिक्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण सीप हो छिटै र दृढ निर्णय गर्ने कला। ढिलासुस्ती केवल समयको हत्या मात्र होइन, यो मानिसको आत्मविश्वास र भविष्य दुवैलाई क्षति पुर्याउने विष हो। यस अध्यायमा हामी निर्णय गर्ने क्षमताले कसरी भाग्य बदल्छ भन्ने कुरा बुझ्नेछौँ। हामी मध्ये धेरैले अवसरको ढोका ढकढकाउँदा पनि ढिलाइ गर्छौं। सोच्छौं, भोलि गर्छु, अझै समय छ, अहिले सही समय होइन। तर सत्य के हो भने समय कहिल्यै कुर्दैन। ढिलासुस्तीले आजको अवसरलाई भोलिको पछुतोमा बदलिदिन्छ। महान मानिसहरूको जीवन अध्ययन गर्दा पत्ता लाग्छ, उनीहरू छिटै निर्णय लिन्छन् तर आफ्नो निर्णय सजिलै परिवर्तन गर्दैनन्। यसको विपरीत असफल मानिसहरूले निर्णय लिन ढिलाइ गर्छन् तर लिएपछि पनि सजिलै बदल्छन्। यही फरकले सफल र असफल बीचको दूरी तय गर्छ। दृढ निर्णयको शक्ति। निर्णय भनेको केवल एउटा विकल्प रोज्नु मात्र होइन, यो आफ्नो जीवनलाई नयाँ दिशातर्फ मोड्ने साहस हो। जब तपाई दृढ निर्णय लिन सक्नुहुन्छ, तब तपाईले आफ्नो मनलाई नियन्त्रण गर्न सक्नुहुन्छ। मन सधैँ द्वन्द्वमा हुन्छ, गरौँ कि नगरौँ, अगाडि बढौँ कि पछि हटौँ। यस द्वन्द्वलाई तोड्ने शक्ति हो दृढ निर्णय। ढिलासुस्ती भन्नको डरको अर्को रूप हो। मानिसहरूले निर्णय किन लिँदैनन्? किनभने उनीहरूलाई असफलताको डर हुन्छ, आलोचनाको डर हुन्छ र कहिलेकाहीँ गलत हुने भय हुन्छ। तर सत्य यो हो कि कुनै पनि ठूलो निर्णय लिनु भनेको अनिश्चितताको बीचमा साहसिक कदम चाल्नु हो। अवसर गुमाउने पीडा। सोच्नुहोस्, तपाईलाई एउटा सुनौलो अवसर भेटिन्छ, तर तपाईले भन्नुहुन्छ अहिले होइन, भोलि गर्छु। भोलि त्यो अवसर अरूको हातमा पर्छ। जीवनमा पछुतो हुने सबैभन्दा ठूलो कारण यही हो, निर्णय नलिनु वा ढिला गर्नु। यस अध्यायले स्पष्ट सन्देश दिन्छ, अवसर देख्दा तत्काल कदम चाल्नुहोस्। गलत निर्णय भए पनि तपाई सिक्नुहुन्छ, अनुभव बढाउनुहुन्छ, तर निर्णय नै नगर्ने हो भने तपाई खाली हात हुनुहुन्छ। इतिहासका उदाहरण। सफल व्यक्तिहरूको कथाले यसलाई अझ प्रष्ट बनाउँछ। ठूलो युद्धमा अगुवाहरूले तुरन्त निर्णय गरेर आफ्नो सेना अघि बढाए। व्यावसायिक दुनियाँमा ठूला आविष्कारकहरूले आलोचना र जोखिमलाई बेवास्ता गर्दै छिटै निर्णय गरेर संसारलाई नयाँ बाटो देखाए। उनीहरूले ढिलासुस्तीलाई कहिल्यै स्थान दिएनन्, किनकि उनीहरूलाई थाहा थियो निर्णय लिन ढिलाइ गर्नु भनेको आफैलाई पराजयको ढोका खोलिदिनु हो। आत्मअनुशासन र निर्णय। निर्णय लिने कला केवल बाहिरी सफलता होइन, भित्री आत्मअनुशासनसँग पनि जोडिएको हुन्छ।
जब तपाईले आफ्नो सानो आदतमा पनि निर्णय गर्न सक्नुहुन्छ, आजै पढ्छु, आजै लेख्छु, आजै अभ्यास गर्छु, तब तपाई ठूलो निर्णयमा पनि ढिलो गर्नुहुन्न। आफ्नो जीवनलाई नियन्त्रणमा लिन चाहनुहुन्छ भने हरेक दिन साना साना निर्णयहरू दृढतापूर्वक लिनुहोस्। ढिला सुस्तीमाथि विजय। ढिला सुस्तीलाई जित्ने एकमात्र बाटो हो कारवाही। सोच्न छोड्नुहोस्, योजना बनाउने मात्र होइन, तुरन्त सुरु गर्नुहोस्। सुरु गरेपछि बाटो आफै खुल्छ। धेरै मानिसहरू योजना बनाउन जीवनभर खर्च गर्छन्, तर सुरु कहिल्यै गर्दैनन्। याद गर्नुहोस्, सुरु गर्नु नै आधा विजय हो। निष्कर्ष। यस अध्यायले हामीलाई एउटा सरल तर गहिरो पाठ दिन्छ। निर्णय लिनुहोस् छिटै, निर्णय बदल्नुहोस् ढिलो। ढिलासुस्तीलाई स्थान नदिई कार्यतर्फ लाग्नुहोस्। जीवनमा ठूलो सफलता पाउने मानिसहरू ती हुन् जसले आफ्नो मनको डरलाई जितेर सही समयमा सही निर्णय गरेका छन्। यदि तपाई आजदेखि दृढ निर्णय गर्न सक्नुहुन्छ भने तपाईको जीवनको बाटो स्वतः परिवर्तन हुन्छ।
अध्याय 8, दृढता, विश्वास जगाउन आवश्यक निरन्तर प्रयास। आज हामी चर्चा गर्दैछौं एउटा अत्यन्त महत्त्वपूर्ण गुणको बारेमा, दृढता। यो केवल धैर्य होइन, केवल समयको प्रतीक्षा पनि होइन। दृढता भनेको एउटा लक्ष्यप्रति निरन्तर प्रयास गर्नु र असफलताबाट डरिनु नगर्नु हो। जीवनमा सफल हुने अधिकांश व्यक्तिहरूले यही गुणको सहारा लिएका छन्। हामीले कहिलेकाहीँ सुन्छौं, कसैले प्रयास गर्यो तर सफल भएन। तर साँचो कुरा यो हो कि असफलता केवल हाम्रो दृढता कमजोर भएको बेला आउँछ। जब हामी निरन्तर, अडिग र अटुट इच्छा शक्तिसहित प्रयास गर्छौं, तबै हाम्रो प्रयासले विश्वास जन्माउँछ, विश्वास जसले हामीलाई असम्भव देखिने लक्ष्यहरू नजिक पुर्याउँछ। दृढता भनेको धैर्य र निरन्तरताको मिश्रण हो। यो केवल थोरै समयको लागि मेहनत गर्नु होइन। यो लगातार, निरन्तर र सोचविचार सहितको प्रयास हो। जब हामी कुनै लक्ष्यतिर अघि बढ्छौं, अवरोधहरू अवश्य आइपर्छन्। केही समयका लागि मन निराश हुन सक्छ, तर दृढता भनेको त्यही समयमा पनि अगाडि बढ्ने क्षमता हो। धेरै मानिसहरूले प्रारम्भिक कठिनाईमा हार मान्छन्। उनीहरू भन्छन्, यो असम्भव छ, मैले पर्याप्त प्रयास गरेँ तर सफल भएन। तर वास्तविकता यो हो कि सफलता प्राय अन्तिम प्रयासको अगाडि आउँछ। अनेकौं असफलताका अनुभवहरूले मात्र हाम्रो क्षमतामा विश्वास जगाउँछन्। दृढता भनेको असफलता भन्दा डराउनु नहुने र बारम्बार प्रयास गर्ने हिम्मत हो। विश्वास र दृढता बीचको सम्बन्ध। विश्वास केवल हामीले कल्पना गरेको लक्ष्यप्रति भरोसा होइन। यो हाम्रो लगातार प्रयास र परिश्रमबाट उत्पन्न हुने मानसिक अवस्था हो। जब हामी नियमित रूपमा काम गर्छौं, प्रत्येक दिन लक्ष्यतिर सानो सानो कदम चाल्छौं, तब हाम्रो मस्तिष्क र हृदयमा विश्वास उत्पन्न हुन्छ। दृढता बिना विश्वासको विकास असम्भव छ। केवल सोचे मात्र विश्वास बढ्दैन। केवल पढे मात्र परिणाम आउँदैन। वास्तविक परिवर्तन निरन्तर प्रयासको फलस्वरूप आउँछ। कसरी दृढता अभ्यास गर्ने? 1. स्पष्ट लक्ष्य बनाउनुहोस्। जबसम्म तपाईको लक्ष्य स्पष्ट छैन, तपाईको प्रयास बिग्रिन्छ। आफ्नो लक्ष्यलाई स्पष्ट र सटीक शब्दहरूमा लेख्नुहोस्। 2. छोटा र स्थायी कदम चाल्नुहोस्। ठूलो लक्ष्य एकै दिनमा पूरा हुँदैन। दैनिक, साप्ताहिक र मासिक लक्ष्य बनाउनुहोस् र त्यसतर्फ कदम चाल्नुहोस्। 3. असफलतालाई शिक्षकको रूपमा स्वीकार गर्नुहोस्। असफलता हाम्रो गुरु हो। यसले हामीलाई सिकाउँछ कि कहाँ सुधार गर्न आवश्यक छ। 4. सकारात्मक मानसिकता कायम गर्नुहोस्। जब तपाई निराश हुनुहुन्छ, सकारात्मक सोचले तपाईलाई अगाडि बढ्न मद्दत गर्दछ। 5. निरन्तर अभ्यास र प्रयास। सफलता केवल इच्छा मात्र होइन, निरन्तर अभ्यास र प्रयासको परिणाम हो। दृढता भनेको एक प्रकारको मानसिक शक्ति हो जसले हामीलाई हरेक चुनौती सामना गर्न तयार बनाउँछ। जीवनमा कहिलेकाहीँ परिस्थितिहरू हाम्रो विरोधमा लाग्छन्, तर यदि हामीमा दृढता छ भने ती कठिनाईहरू केवल सफलताको सिँढी बन्न जान्छन्। सफलता र असफलता बीचको फरक एक कदम अघि बढाउने दृढतामा छ। जब तपाई अडिग रहनुहुन्छ, मनोबल गुमाउनुहुन्न र निरन्तर प्रयास गर्नुहुन्छ, तब संसारका सबै अवरोधहरू तपाईको मार्गमा केवल सिकाउने र मार्गदर्शन गर्ने अनुभवहरू मात्र बन्न जान्छन्। अन्ततः दृढता भनेको असफलता र चुनौतीहरूको बावजुद पनि आफ्नो लक्ष्यतिर निरन्तर अघि बढ्ने क्षमता हो।
याद राख्नुहोस्, धेरैजसो मानिसहरू असफल हुन्छन् किनभने उनीहरूले आफ्नो प्रयास जारी राख्ने हिम्मत गुमाउँछन्। तपाईले यदि दृढता अपनाउनुभयो भने तपाईको सपना, तपाईको लक्ष्य अवश्य साकार हुनेछ।
अध्याय 9, मास्टर माइन्डको शक्ति, प्रेरक बल। जिन्दगीमा सफलताको मुख्य रहस्य केवल ज्ञान वा प्रतिभामा मात्र निर्भर हुँदैन। वास्तवमा सबैभन्दा ठूलो शक्ति त हाम्रो सोच, हाम्रो मानसिक ऊर्जा र हाम्रो वरिपरिका मानिसहरूसँगको सम्बन्धमा छ। यस अध्यायले हामीलाई मास्टर माइन्डको शक्तिको बारेमा बुझाउँछ, जसले व्यक्तिगत र व्यावसायिक जीवनमा अपार सफलता प्राप्त गर्न सघाउँछ। मास्टर माइन्ड भन्नाले त्यस्तो मानसिक समूह वा साझा चेतनाको अवस्था बुझिन्छ, जहाँ दुई वा दुईभन्दा बढी मानिसहरू आफ्नो अनुभव, विचार, ज्ञान र ऊर्जा मिलाएर कुनै निश्चित उद्देश्यको प्राप्तिमा काम गर्छन्। जब मानिसहरूको विचार र उद्देश्यहरू एउटै दिशामा मिल्छन्, तब त्यहाँ सृजना हुने शक्ति साधारण सोचभन्दा हजारौं गुणा बढी हुन्छ। साधारण व्यक्तिले आफ्नो सीमित दृष्टिकोणबाट सोच्छ, तर मास्टर माइन्डमा सहभागी मानिसहरूले एक अर्काबाट सिक्छन्, समर्थन पाउँछन् र आफ्ना लक्ष्यहरूमा ध्यान केन्द्रित गर्छन्। यसरी सँगै काम गर्दा प्रत्येक सदस्यको ऊर्जा र सोच अन्य सदस्यलाई प्रेरित गर्छ र यसले असम्भव देखिने लक्ष्यहरू पनि प्राप्त गर्न सक्ने बल दिन्छ। यो शक्ति केवल व्यक्तिगत लाभका लागि सीमित छैन। जब दुई वा दुईभन्दा बढी मानिसहरू साझा उद्देश्यमा मिलेर काम गर्छन्, तब उनीहरूले एक आपसको बुद्धि, अनुभव र संसाधनहरूको प्रयोग गरेर चुनौतीहरूको सामना गर्न सक्छन्। मास्टर माइन्डले मानिसलाई असफलताबाट बचाउने ढालको रूपमा काम गर्छ। यसले हामीलाई निराशा, डर र तनावबाट मुक्त गराउँछ र सकारात्मक सोच, आत्मविश्वास र योजनाबद्ध कार्यतर्फ अघि बढाउँछ। वास्तवमा मास्टर माइन्डको शक्ति केवल रणनीति वा योजना निर्माणमा सीमित छैन। यसले मानिसको चेतना स्तर माथि उठाउँछ, उसलाई आफ्नो उद्देश्यप्रति पूर्ण समर्पित बनाउँछ र सही दिशा देखाउँछ। जब तपाई यस्तो समूहको हिस्सा हुनुहुन्छ, तपाईले आफ्नै सिमानाभन्दा पर जान सक्नुहुन्छ। तपाईको सोच, कल्पना र योजना सामान्य सीमाभन्दा बाहिर पुग्छ। तपाईले आफूलाई पहिले कहिल्यै सोच्न नसकेको उच्च स्तरमा पाउनुहुन्छ। यस अध्यायमा उल्लेख गरिएको अर्को महत्त्वपूर्ण कुरा हो, मानिसको मानसिक शक्ति र सोचको ऊर्जा केवल भित्री जगतमा सीमित छैन। यसले तपाईको वरिपरिका मानिसहरू, परिस्थितिहरू र जीवनका अवसरहरूमा पनि प्रभाव पार्छ। जब तपाई मास्टर माइन्ड समूहमा हुनुहुन्छ, तपाईको सकारात्मक ऊर्जा अरूलाई प्रेरित गर्छ, चुनौतीहरूलाई अवसरमा बदल्छ र तपाईको सपनाहरूलाई वास्तविकतामा रूपान्तरण गर्न सघाउँछ। धेरै सफल व्यक्तिहरूले यही मास्टर माइन्डको सिद्धान्त प्रयोग गरेर असाधारण उपलब्धिहरू हासिल गरेका छन्। उनीहरूले बुझेका छन् कि आफू मात्रको प्रयास पर्याप्त छैन। सही मार्गदर्शन, अनुभव र सहकार्यले मात्रै ठूलो सफलता सम्भव छ। तपाईको वरिपरिका मानिसहरूको ज्ञान र सुझावको समन्वयले तपाईको सोचलाई तीव्र गति दिन्छ र तपाईको योजनालाई क्रियाशील बनाउँछ। मास्टर माइन्डको शक्ति बुझ्नको लागि सबैभन्दा पहिले तपाईले आफ्नो सोच र दृष्टिकोणलाई खोला गर्नुपर्छ। तपाईले आफ्नो कमजोरी, सीमितता र डरलाई स्वीकार्नुपर्छ र अरूको अनुभवबाट सिक्ने तयारी गर्नुपर्छ। केवल तब तपाईले वास्तविक शक्ति महसुस गर्न सक्नुहुन्छ। यस समूहको शक्ति तपाईको व्यक्तिगत उद्देश्य, मनोबल र आत्मविश्वासलाई निरन्तर वृद्धि गर्दछ। यस अध्यायको सार यस्तो छ। जीवनमा ठूलो सफलता प्राप्त गर्नको लागि तपाईलाई सही सोच, सकारात्मक ऊर्जा र सहकार्यको शक्ति आवश्यक छ। मास्टर माइन्डले तपाईलाई केवल मार्गदर्शन मात्र दिन्छ भन्ने होइन, यसले तपाईको मानसिक, भावनात्मक र आध्यात्मिक शक्ति बढाउँछ। यसले तपाईलाई चुनौतीहरूको सामना गर्न सक्षम बनाउँछ र तपाईका लक्ष्यहरूलाई वास्तविकतामा बदल्न मद्दत गर्दछ। यदि तपाई आफ्नो जीवनमा महान उपलब्धिहरू हासिल गर्न चाहनुहुन्छ भने मास्टर माइन्डको शक्तिलाई आफ्नो जीवनमा समेट्नुहोस्। सही मानिसहरूसँग मिलेर, साझा उद्देश्यमा केन्द्रित भएर र सकारात्मक सोच अपनाएर तपाई कुनै पनि कठिनाईलाई सहजै पार गर्न सक्नुहुन्छ। जीवनको मार्गमा अघि बढाउने बल यही मास्टर माइन्डमा निहित छ।
यस अध्यायले हामीलाई सिकाउँछ कि सफलता केवल व्यक्तिगत प्रतिभामा सीमित छैन। यो साझा चेतना, सहयोग, विचारको समन्वय र सकारात्मक ऊर्जा प्रयोग गर्ने क्षमतामा छ। मास्टर माइन्डको शक्ति बुझेर मात्र मानिस आफ्नो सोचको सीमा विस्तार गर्न सक्छ र आफ्नो जीवनलाई पूर्ण रूपमा परिवर्तन गर्न सक्छ। सारांशमा भन्नुपर्दा मास्टर माइन्डको शक्ति जीवनका प्रत्येक क्षेत्रमा परिवर्तन ल्याउन सक्षम छ। यसले तपाईको सोच, योजना, निर्णय र कार्यशैलीलाई उच्च स्तरमा पुर्याउँछ। तपाईको वरिपरिका मानिसहरूको सहयोग, सकारात्मक सोच र साझा उद्देश्यले तपाईलाई अकल्पनीय सफलताको मार्गमा अघि बढाउँछ। जीवनमा ठूला उपलब्धिहरू प्राप्त गर्न, चुनौतीहरूलाई अवसरमा बदल्न र आफ्नो सोचको वास्तविक क्षमता प्रयोग गर्न मास्टर माइन्ड अपरिहार्य छ।
अध्याय 10, यौन ऊर्जा रूपान्तरणको रहस्य। हामी मानिसहरूलाई आफ्नो जीवनमा अद्भुत सफलता प्राप्त गर्नका लागि केवल मानसिक क्षमता पर्याप्त हुँदैन। हाम्रो जीवनशैली, हाम्रो विचार र हाम्रो शरीरभित्र रहेको ऊर्जाको सदुपयोगले पनि सफलता र व्यक्तित्वको विकासमा ठूलो भूमिका खेल्दछ। यस अध्यायले यौन ऊर्जा, अत्यधिक शक्तिशाली, गहिरो र प्राय गलत सम्झिने ऊर्जालाई कसरी सकारात्मक र सृजनात्मक कार्यमा रूपान्तरण गर्न सकिन्छ भन्ने रहस्य खोल्छ। यौन ऊर्जा हाम्रो शरीरको सबैभन्दा शक्तिशाली ऊर्जामध्ये एक हो। सामान्यतया मानिसहरूले यसलाई केवल शारीरिक इच्छासँग जोडेर हेर्छन्, तर वास्तविकता के हो भने यस ऊर्जा प्रयोग गर्दा यो मानसिक स्पष्टता, सृजनात्मकता, साहस, आत्मविश्वास र जीवनमा उच्च उपलब्धिहरू प्राप्त गर्न सहयोग पुर्याउँछ। यस ऊर्जा सही दिशामा लगाउनुहुन्छ, तपाईको विचार शक्तिशाली, आत्मविश्वास दृढ र कार्यक्षमता असाधारण रूपमा बढ्छ। धेरै सफल व्यक्ति, व्यापारी, लेखक, वैज्ञानिक, कलाकारले यौन ऊर्जा रूपान्तरणको गहिरो प्रयोग गरेका छन्। उनीहरूले यो ऊर्जालाई केवल शारीरिक क्रियाकलापमा सीमित नराखी आफ्नो सोच, योजना र सृजनात्मक प्रयासमा लगाएका छन्। यौन ऊर्जा रूपान्तरणको प्रक्रिया साधारण छैन। यसका लागि अत्यन्तै अनुशासित मानसिकता, आत्मनियन्त्रण र स्पष्ट उद्देश्य आवश्यक पर्छ। जब तपाई आफ्नो यौन ऊर्जा सही दिशामा केन्द्रित गर्नुहुन्छ, तब तपाईको शरीर र मस्तिष्कमा नयाँ शक्ति उत्पन्न हुन्छ। यस शक्ति तपाईलाई चुनौतीपूर्ण परिस्थितिहरूमा पनि स्थिर राख्छ र तपाईलाई आफ्नो लक्ष्यतर्फ दृढतापूर्वक अघि बढ्न सहयोग गर्दछ। यौन ऊर्जा रूपान्तरणको पहिलो चरण हो चेतनता। तपाईले बुझ्नै पर्छ कि तपाईको शरीरमा अवस्थित यो ऊर्जा केवल शारीरिक होइन, यो मानसिक, भावनात्मक र आध्यात्मिक विकासको लागि पनि अत्यन्त महत्त्वपूर्ण छ। तपाईको दैनिक कार्य, अध्ययन, सृजनात्मक प्रयास र लक्ष्यप्रतिको समर्पणमा यस ऊर्जालाई केन्द्रित गर्दा तपाई आश्चर्यजनक परिणामहरू देख्न सक्नुहुन्छ। दोस्रो चरण हो आत्मनियन्त्रण। यौन इच्छा जुन सामान्यतया मानिसहरूलाई विचलित पार्छ, त्यसलाई नियन्त्रणमा राखेर तपाई यसलाई उच्च ऊर्जा रूपान्तरणमा लगाउन सक्नुहुन्छ। आत्मनियन्त्रणको अभ्यासले तपाईको मस्तिष्कलाई स्पष्ट बनाउँछ र मानसिक थकान कम गर्छ। तेस्रो चरण हो सृजनात्मक प्रयोग। तपाईको यौन ऊर्जा केवल तपाईको व्यक्तित्वको विकास र मानसिक स्पष्टतामा रूपान्तरण हुनुपर्छ। लेखन, संगीत, कला, व्यावसायिक योजना वा कुनै पनि सृजनात्मक कार्यमा यसलाई प्रयोग गर्दा तपाईले आफैलाई सशक्त, आत्मविश्वासी र प्रेरित महसुस गर्नुहुनेछ। धेरै सफल व्यक्तिहरूले आफ्नो यौन ऊर्जा रूपान्तरण गरेर मानसिक शक्ति र रचनात्मक क्षमता असाधारण रूपमा बढाएका छन्। उदाहरणका लागि लेखकहरू र कलाकारहरूले आफ्नो यौन ऊर्जा लेखन, सृजना र कला निर्माणमा लगाएर इतिहासमा अमिट छाप छोडेका छन्। व्यावसायीहरूले यस ऊर्जालाई योजना र निर्णय क्षमतामा रूपान्तरण गरेर करोडौं मानिसको जीवनमा प्रभाव पारेका छन्। सारांशमा भन्नुपर्दा यौन ऊर्जा रूपान्तरण कुनै जादु होइन, यो विज्ञान र अनुशासनको मिश्रण हो। तपाईले आफ्नो शरीरको ऊर्जा बुझ्न, नियन्त्रण गर्न र सकारात्मक कार्यमा रूपान्तरण गर्नुपर्छ। यसलाई प्रयोग गर्दा तपाई केवल शारीरिक रूपमा स्वस्थ मात्र हुनुहुन्न, तपाई मानसिक रूपमा सशक्त, भावनात्मक रूपमा स्थिर र जीवनमा सफल बन्ने दिशामा दृढतापूर्वक अघि बढ्नुहुन्छ। यदि तपाई आफ्नो जीवनमा उच्च उपलब्धि चाहनुहुन्छ भने तपाईले यौन ऊर्जा रूपान्तरणको अभ्यास अवश्य गर्नु आवश्यक छ। यस अभ्यास कठिन छ, तर यसको परिणाम अनमोल छ। तपाईको जीवनमा नयाँ शक्ति, स्पष्टता र सृजनात्मकता आयो भने तपाई आफ्नो उद्देश्य हासिल गर्न कुनै पनि बाधा सामना गर्न तयार हुनुहुन्छ।
अन्ततः यस अध्यायले हामीलाई सिकाउँछ कि यौन ऊर्जा केवल शारीरिक क्रियाकलापको लागि मात्र होइन, यसलाई मानसिक, भावनात्मक र सृजनात्मक क्षेत्रमा रूपान्तरण गरेर हामी आफ्नो जीवनमा अभूतपूर्व सफलता प्राप्त गर्न सक्छौं। यस ऊर्जा प्रयोग गर्ने तरिका सिक्नेहरूले आफ्नो जीवनमा अद्भुत परिवर्तन अनुभव गर्नेछन्। यस्तो अभ्यासले तपाईको आत्मविश्वास, साहस, मानसिक शक्ति र सृजनात्मक क्षमतामा अभूतपूर्व वृद्धि ल्याउँछ। यही यौन ऊर्जा रूपान्तरणको रहस्य हो: सृजनात्मक ऊर्जा, अनुशासन र लक्ष्यमा केन्द्रित मानसिकता।
अध्याय 11, अवचेतन मन, सम्पर्कको पुल। तपाईको जीवनका सबै अनुभव, सबै विचार र तपाईले सामना गरेका सबै चुनौतीहरूको सर्वोच्च शक्ति अवचेतन मनमा निहित छ। यो मन तपाईको चेतन मनको सानो कार्यकर्ता मात्र होइन, बरु यो तपाईको सोच, तपाईका निर्णय र तपाईको भविष्य निर्माण गर्ने मुख्य शक्ति हो। अवचेतन मनलाई बुझ्नको लागि यसलाई एक विशाल भण्डार जस्तो सोच्नुहोस्। यसमा तपाईको सबै याद, अनुभव, भावना, आदतहरू र तपाईको विश्वास प्रणाली सुरक्षित छन्। चेतन मनले तपाईलाई दैनिक जीवनका निर्णयहरू लिनमा मद्दत गर्छ भने अवचेतन मनले ती निर्णयहरूको भूमिका, मार्ग र परिणाम तय गर्दछ। जब हामी चेतन रूपमा कुनै विचार वा लक्ष्यमा ध्यान केन्द्रित गर्छौं, अवचेतन मनले त्यसलाई वास्तविकतामा परिणत गर्ने मार्गमा काम गर्न थाल्छ। यसको अर्थ तपाईको जीवनमा के भइरहेको छ त्यसको मुख्य कारण तपाईको अवचेतन मनको कार्यशैली हो। अवचेतन मनमा रहेका विश्वासहरू, चाहे सकारात्मक होस् वा नकारात्मक, तपाईको जीवनको मार्गनिर्देशन गर्छन्। यदि तपाई अवचेतन मनमा नकारात्मक धारणा राख्नुभयो भने त्यो तपाईलाई सफलताबाट टाढा राख्छ। तर सकारात्मक विश्वास र विचारहरू अवचेतनमा बसाल्दा जीवन स्वतः नयाँ अवसर र सफलतातर्फ झर्छ। यो मन तपाईको शारीरिक स्वास्थ्य, मानसिक शक्ति र भावनात्मक सन्तुलनसँग गहिरो सम्बन्ध राख्छ। जस्तो कि तपाईको शरीरले हावाको मात्रा, खाना पचाउने क्षमता र हृदयको धड्कन नियन्त्रित गर्छ, त्यसैगरी अवचेतन मनले तपाईको सोच र भावनालाई स्वतः मार्गदर्शन गर्छ। अवचेतन मनसँग सिधै संवाद गर्न सकिने सबैभन्दा शक्तिशाली उपाय भनेको सकारात्मक पुष्टि, एफर्मेसन्स हो। तपाईले हरेक दिन आफूलाई सकारात्मक वचन दोहोर्याउनुभयो भने त्यो वचन अवचेतन मनमा स्थापित हुन्छ र तपाईको जीवनमा परिवर्तन ल्याउन थाल्छ। सपना देख्नु, लक्ष्य निर्धारण गर्नु र तिनलाई आत्मसात गर्नु पनि अवचेतन मनको शक्ति हो। जब तपाई आफ्नो मनलाई विश्वास दिलाउनुहुन्छ कि तपाई सक्षम हुनुहुन्छ, तब अवचेतन मनले तपाईका निर्णय र क्रियाकलापहरूलाई तपाईको लक्ष्यतर्फ स्वतः निर्देशित गर्छ। अवचेतन मनले सम्पर्कको पुलको काम गर्छ। यसले तपाईको चेतन मन र जीवनका बाह्य परिस्थितिहरूबीच सम्बन्ध बनाउँछ। तपाईको सोच, भावना र विश्वासले जीवनका अवसरहरूलाई आकर्षित गर्ने वा अवरोध सिर्जना गर्ने क्षमता राख्छ। यस अध्यायमा एक महत्त्वपूर्ण कुरा बुझ्नु जरुरी छ। तपाईको मनको शक्ति असीमित छ, तर यसलाई सही दिशा दिनु तपाईको जिम्मेवारी हो। अवचेतन मनलाई नियन्त्रण गर्नु भनेको तपाईले आफ्नो जीवनको सम्पूर्ण शक्ति सम्हाल्नु हो। तपाईको सोच, क्रियाकलाप र विश्वासले अवचेतन मनमा प्रवेश पाउँछ र त्यहाँ दैनिक जीवनका घटनाहरूलाई निर्माण गर्न थाल्छ। त्यसैले हरेक दिन सकारात्मक सोच राख्नु, आफ्ना लक्ष्यहरू स्पष्ट राख्नु र आफ्नो आत्मविश्वासलाई बलियो बनाउनु आवश्यक छ। अन्ततः अवचेतन मन तपाईको सपना र वास्तविकता बीचको पुल हो। जब तपाई यसलाई सही तरिकाले प्रयोग गर्नुहुन्छ, तब असम्भव जस्तो देखिने लक्ष्य पनि सहज रूपमा हासिल गर्न सकिन्छ। यस अध्यायको सन्देश स्पष्ट छ। तपाईको जीवनको हर क्रियाकलाप, हर भावना र हर विचार अवचेतन मनसँग गहिरो सम्बन्ध राख्छ। त्यसैले आफूलाई सकारात्मक बनाउनुहोस्, आफ्नो विश्वासलाई सशक्त बनाउनुहोस् र अवचेतन मनलाई तपाईको जीवनको सफलताका मार्गनिर्देशक बनाउनुहोस्। सारांश: अवचेतन मन जीवनको सबै अनुभव र विश्वासहरूको भण्डार हो। सकारात्मक विश्वासले जीवनमा अवसर ल्याउँछ, नकारात्मक विश्वासले अवरोध। प्रतिदिन सकारात्मक पुष्टि गर्नुहोस्। अवचेतन मन चेतन मन र बाह्य संसार बीचको पुल हो। अवचेतन मनलाई सही दिशा दिनाले तपाईको लक्ष्य सजिलै हासिल हुन्छ।
अध्याय 12, मस्तिष्क, विचारहरूको प्रसारण र प्राप्ति केन्द्र।
हामीले जीवनमा अनुभव गर्ने हरेक चीज, सोच्ने हरेक विचार र निर्णय गर्ने हरेक क्षण हाम्रो मस्तिष्कसँग प्रत्यक्ष सम्बन्धित छ। मस्तिष्क केवल हाम्रो शरीरको नियन्त्रण केन्द्र मात्र होइन, तर यो हाम्रो विचार, कल्पना र चेतनाको प्रमुख स्रोत पनि हो। यस अध्यायमा हामी बुझ्नेछौँ कि मस्तिष्क कसरी विचारहरूलाई प्रसारण र प्राप्ति गर्ने एक अद्भुत केन्द्रको रूपमा काम गर्दछ। हामीले सामान्यतया मस्तिष्कलाई केवल स्मरण शक्ति, तर्क क्षमता वा निर्णय क्षमता सीमित रूपमा बुझ्ने गर्छौं, तर सत्यमा मस्तिष्कले हामीले अनुभव गर्ने प्रत्येक भावनालाई, हरेक विचारलाई र हरेक सम्भावित सम्भावनालाई ऊर्जा र तरङ्गको रूपमा फैलाउने क्षमता राख्दछ। यसले हाम्रो जीवनमा सकारात्मक र नकारात्मक प्रभाव पार्ने शक्ति राख्दछ। जब हामी सकारात्मक सोच राख्छौं, हाम्रो मस्तिष्क उच्च आवृत्तिमा काम गर्छ। यसले हाम्रो मनलाई शान्त, केन्द्रित र स्पष्ट बनाउँछ। सकारात्मक विचारहरू हाम्रो चेतनामा सकारात्मक ऊर्जा ल्याउँछन् र यसले हाम्रो वातावरणसँग पनि अनुकूल तरिकाले सम्बन्ध निर्माण गर्छ। विपरीत नकारात्मक सोचले हाम्रो मस्तिष्कलाई तनावपूर्ण, अस्थिर र असुरक्षित बनाउँछ। यसले हाम्रो स्वास्थ्य, सम्बन्ध र निर्णय क्षमता सबैमा प्रतिकूल प्रभाव पार्न सक्छ। हाम्रो मस्तिष्कले विचारहरूलाई केवल सृजना मात्र गर्दैन, तर तिनीहरूलाई प्रसारण पनि गर्छ। तपाईले कहिल्यै महसुस गर्नुभएको छ कि जब तपाई गहिरो रूपमा कुनै लक्ष्यमा ध्यान दिनुहुन्छ, तब अवसरहरू आफै तपाईको जीवनमा प्रवेश गर्न थाल्छन्? यो केवल संयोग होइन। तपाईको मस्तिष्कले तपाईको सोचाइको तरङ्गहरूलाई विश्वभर फैलाउँछ र तिनीहरूले उपयुक्त परिस्थितिहरूसँग मेल खान्छन्। यसलाई विज्ञानले ब्रडकास्टिङ वा प्रसारणको माध्यमबाट स्पष्ट गर्दछ। त्यसैगरी मस्तिष्कले अरूको विचार र ऊर्जा पनि ग्रहण गर्छ। हामी आफूलाई वरिपरि रहेका मानिसहरू, वातावरण र अनुभवहरूबाट लगातार प्रभावित पाउँछौं। जब तपाई सकारात्मक ऊर्जा भएका व्यक्तिहरूसँग समय बिताउनुहुन्छ, तपाईको मस्तिष्कले ती ऊर्जा ग्रहण गर्दछ र तपाईको विचारहरू पनि सकारात्मक दिशामा तानिन्छन्। यसले तपाईलाई सशक्त, उत्साहित र प्रेरित बनाउँछ। मस्तिष्कले विचारहरू प्रसारण र प्राप्त गर्ने क्षमता मानिसको जीवनमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्छ। तपाईको मस्तिष्कले जुन तरिकाले विचारहरू उत्सर्जन गर्छ, त्यसै अनुसार तपाईले आफूलाई वरिपरि अनुभव गर्ने वातावरण, अवसर र सफलता प्राप्त गर्नुहुन्छ। यसैले मस्तिष्कलाई प्रशिक्षित गर्नु र आफ्नो विचारलाई सधैँ सकारात्मक दिशामा केन्द्रित राख्नु आवश्यक हुन्छ। मस्तिष्क र यसको कार्यलाई बुझ्नका लागि हामीले ध्यान, ध्यानाकर्षण र मनन जस्ता अभ्यासहरू अपनाउनुपर्छ। यी अभ्यासहरूले मस्तिष्कलाई अधिक सृजनशील, केन्द्रित र स्पष्ट बनाउँछन्। जब मस्तिष्क स्थिर हुन्छ र सकारात्मक विचारहरूसँग भरिन्छ, तब यो विचारौंको प्रसारण र ग्रहण गर्ने अद्भुत केन्द्र बन्न सक्छ। सारांशमा, मस्तिष्क केवल हाम्रो सोचाइको केन्द्र मात्र होइन, यो एक सशक्त प्रसारण र प्राप्ति स्टेशन हो। तपाईले जुन विचारहरू उत्पादन गर्नुहुन्छ, तिनीहरूले तपाईको जीवनको दिशा निर्धारण गर्छन्। सकारात्मक, स्पष्ट र सशक्त विचारहरू उत्पन्न गर्नु भनेको आफ्नो जीवनमा सफल, सन्तुष्ट र प्रेरित भविष्यको बिउ रोप्नु हो। हामीले यस अध्यायबाट सिक्नुपर्ने मुख्य कुरा के हो भने मस्तिष्कले तपाईको सोचाइ र विश्वासको अनुसार तपाईको जीवनलाई आकार दिन्छ। जब तपाई आफ्नो मस्तिष्कलाई नियन्त्रण गर्नुहुन्छ र सकारात्मक ऊर्जा फैलाउनुहुन्छ, तब तपाईले आफ्नो जीवनमा आवश्यक परिवर्तन ल्याउन सक्नुहुन्छ। तपाईका विचारहरू तपाईको शक्ति हुन् र तपाईको मस्तिष्कले ती विचारहरूलाई व्यवहारमा परिणत गर्न सक्ने अद्भुत क्षमता राख्छ। यसरी आफ्नो मस्तिष्कलाई सधैँ सकारात्मक, केन्द्रित र ऊर्जाशील राख्नुहोस्। आफ्नो विचारहरूलाई उच्चतम सम्भावनामा केन्द्रित राख्नुहोस्, किनकि तपाईको मस्तिष्क केवल सोच्न मात्र सीमित छैन, यो तपाईको जीवनको वास्तविकता निर्माण गर्ने अद्भुत उपकरण पनि हो। अब तपाई सोच्न सक्नुहुन्छ कि तपाईले आफ्नो मस्तिष्कलाई कस्तो तरिकाले प्रयोग गर्दै हुनुहुन्छ। तपाईका विचारहरूले तपाईको जीवनलाई उचाइमा पुर्याउन सक्छन् वा तल झार्न सक्छन्। त्यसैले आजैदेखि आफ्नो मस्तिष्कलाई सशक्त बनाउने, सकारात्मक बनाउने र जीवनमा वास्तविक परिवर्तन ल्याउने अभ्यास सुरु गर्नुहोस्। अध्याय 13, छैठौं इन्द्रिय, ज्ञानको मन्दिरको ढोका।
हामीले जीवनमा धेरै कुरा सिक्छौं, धेरै अनुभव गर्छौं, तर ती सबै अनुभवहरू केवल हाम्रो भौतिक मस्तिष्कमा सीमित छन्। वास्तविक ज्ञानको यात्रा, वास्तविक शक्ति त्यहाँबाट सुरु हुन्छ जहाँ हाम्रो छेउको अनुभव मात्र पर्याप्त हुँदैन। यो यात्रा सुरु हुन्छ हाम्रो छैठौं इन्द्रियबाट, जसलाई हामी कहिलेकाहीँ आन्तरिक आवाज, भविष्यद्रष्टा क्षमता वा सुत्केरी चेतना भनेर पनि बुझ्न सक्छौं। छैठौं इन्द्रिय हाम्रो अवचेतन मनको सशक्त उपकरण हो। यो हाम्रो मन, भावना, अनुभव र चेतनालाई मिलाएर काम गर्ने शक्ति हो। जब हामी यसलाई जागृत गर्छौं, तब हामी सामान्य ज्ञानभन्दा परको ज्ञानमा प्रवेश गर्न सक्छौं। संसारका सबै महान व्यक्तिहरू, चाहे उनी वैज्ञानिक हुन्, कलाकार हुन् वा व्यापारी, सबैले एउटै कुरा देखाएका छन्। उनीहरूले आफ्नो छैठौं इन्द्रियलाई सुनेर निर्णय लिएका छन्। यो इन्द्रिय केवल सुनिने होइन, यो अनुभव गराउने शक्ति, समस्या समाधान गर्ने क्षमता र सही समय र स्थानमा निर्णय गर्ने मार्गदर्शन पनि हो। छैठौं इन्द्रियलाई बुझ्नको लागि हामीले पहिलो कुरा बुझ्नुपर्छ, आवश्यकता र इच्छा मात्र पर्याप्त छैनन्। जब तपाई कुनै लक्ष्यमा पुग्न दृढ हुनुहुन्छ, तब तपाईको अवचेतन मन तपाईलाई मार्ग देखाउन तयार हुन्छ। यस इन्द्रियले तपाईलाई सधैँ संकेत दिनेछ, तर त्यसलाई बुझ्ने, त्यसलाई पालन गर्ने क्षमता तपाईमा हुनुपर्छ। अब तपाई सोध्न सक्नुहुन्छ, यो छैठौं इन्द्रिय कसरी काम गर्छ? यो इन्द्रिय हाम्रो दिमागको दुई भागसँग सम्बन्धित छ। पहिलो, भौतिक मस्तिष्क, जुन हाम्रो तार्किक सोच, गणना र योजना बनाउने क्षमता हो। दोस्रो, अवचेतन मन, जुन हाम्रो अनुभव, भावना र छिटो निर्णय क्षमतासँग सम्बन्धित छ। छैठौं इन्द्रिय भनेको यिन दुई बीचको सेतु हो। यो हामीलाई बताउँछ कुन अवसर वास्तविक हो, कुन निर्णय सही हो, कुन कदम अगाडि बढाउने उपयुक्त समय हो। महत्त्वपूर्ण कुरा के हो भने यो शक्ति अचानक आउँदैन। यसलाई जागृत गर्न हामीले केही अभ्यासहरू गर्नु आवश्यक छ। 1. ध्यान र ध्यान केन्द्रित अभ्यास। हाम्रो मन शान्त हुँदा मात्र हामी अवचेतनको आवाज सुन्न सक्छौं। दैनिक 15-20 मिनट ध्यान, श्वास प्रश्वासमा केन्द्रित हुनुले हाम्रो अवचेतनलाई सुन्न सजिलो बनाउँछ। 2. सकारात्मक मनोवृत्ति र विश्वास। छैठौं इन्द्रिय केवल तिनीहरूलाई मार्गदर्शन दिन्छ जो आफ्नो लक्ष्यमा दृढ छन्। शङ्का र डरले यसको आवाजलाई दबाउँछ। 3. साँघुरो तरिकाले समस्यामा विचार गर्नु। जब तपाई कुनै समस्या वा अवसरको सामना गर्नुहुन्छ, त्यसलाई धेरै पक्षबाट हेर्नुहोस्। अवचेतनले त्यसमा सटिक समाधान दिनेछ। 4. सपना र संकेतहरूलाई ध्यान दिनु। कसैले भन्छ सपना केवल भ्रम हो, तर सपना, अचानक आउने विचारहरू र प्रतीकात्मक संकेतहरू प्राय हाम्रो छैठौं इन्द्रियको माध्यमबाट आउने सन्देश हुन्। यी सन्देशहरूलाई बेवास्ता नगर्नुहोस्। छैठौं इन्द्रियले हाम्रो जीवनमा सचेत निर्णय, सही दिशा र सफलता प्राप्तिका ढोका खोल्छ। तर यसलाई सुन्ने र पालना गर्ने धैर्य, अभ्यास र आत्मविश्वास चाहिन्छ। सत्य कुरा के हो भने जब तपाई आफ्नो छैठौं इन्द्रियसँग मेल खान थाल्नुहुन्छ, तब तपाई अनुभव गर्नुहुन्छ कि संसारले तपाईलाई संकेत दिन थाल्छ। तपाईले सोच्नुभन्दा पहिले अवसर र समाधान तपाईको अगाडि आउँछ। तपाईको मन, शरीर र आत्मा एकताबद्ध भएर काम गर्न थाल्छन्। त्यसैले यदि तपाई जीवनमा साँचो सफलता र बुद्धिको मार्ग खोजिरहनु भएको छ भने केवल पढ्ने, सिक्ने र योजना बनाउनेमा मात्र ध्यान नदिनुहोस्। तपाईको छैठौं इन्द्रियलाई जागृत गर्नुहोस्। त्यसले तपाईलाई मार्गदर्शन गर्नेछ, रोकिम कम गर्नेछ र तपाईलाई आत्मविश्वासी निर्णयमा पुर्याउनेछ। अन्ततः छैठौं इन्द्रिय भनेको केवल भविष्यवाणी गर्ने शक्ति मात्र होइन। यो आत्मज्ञान, आत्मविश्वास र आत्मसंयमको ढोका हो। यसलाई अनुगमन गरेर तपाई आफ्नो जीवनको प्रत्येक पाटोमा स्पष्टता, स्थिरता र साँचो ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। आजदेखि तपाईले आफ्नो भित्री आवाज सुन्न सुरु गर्नुहोस्। ध्यान दिनुहोस्, अभ्यास गर्नुहोस्, विश्वास गर्नुहोस्। जब तपाई आफ्नो छैटौं इन्द्रियसँग एकीकृत हुनुहुन्छ, तब जीवनका सबै जटिल समस्याहरू सरल लाग्न थाल्छन्। तपाईलाई आफ्नो मार्ग स्पष्ट देखिन्छ। तपाईलाई सही निर्णय लिन सजिलो हुन्छ। स्मरण गर्नुहोस्, ज्ञानको मन्दिरको ढोका तपाईको भित्रै छ र त्यसको कुञ्जी भनेको तपाईको छैटौं इन्द्रिय हो।
साथीहरू, आजको यो अध्याय यही समाप्त हुन्छ। आशा छ तपाईलाई मन पर्यो। यदि उपयोगी लाग्यो भने लाइक गर्नुहोस् र अझै सब्स्क्राइब नगरेका साथीहरूले च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। जय नेपाल।